कुनै पनि काम सुरु गर्नका लागि महान हुनु जरुरी छैन, तर महान बन्नका लागि सुरुवातको जरुरी हुन्छ। यो भनाइले सरल तर गहिरो सन्देश दिन्छ। जीवनमा साना वा ठुला सबै उपलब्धिहरू एउटा सानो कदमबाट सुरु हुन्छन्। मानिसले ठुलो सपना देख्न सक्छ, तर त्यो सपना तबसम्म मात्र सपना नै रहन्छ जबसम्म त्यसलाई प्राप्त गर्न सुरुवात गर्दैनन्। चाणक्यको यो प्रेरणादायक भनाइले हाम्रो सोचलाई कार्यमा रूपान्तरण गर्न प्रेरित गर्छ र हरेक ठुलो उपलब्धि सुरुवाती प्रयासहरूबाट जन्मन्छन् भन्ने कुरालाई प्रष्ट पार्छ। जीवनमा धेरै मान्छेहरू सफलताको खोजीमा हुन्छन्, तर सुरुवातको डरले उनीहरू अघि बढ्न सक्दैनन्। सानो प्रयासले मात्र सुरु गरेको भए उनीहरूले ठुला सफलताहरू हासिल गर्न सक्थे। जब हामी कुनै पनि काम सुरु गर्न हिचकिचाउँछौँ, तब हामी आफूलाई असफलताको डरले रोक्छौँ। तर हरेक ठुला उपलब्धि एउटा सानो सुरुवातबाट सुरु हुन्छ। उदाहरणका लागि संसारका ठुला वैज्ञानिकहरू वा समाजहरूले पनि सुरुमा साना प्रयासहरू गरेका थिए। जब तिनीहरूले पहिला सानो काम गरे, त्यसपछि उनीहरूको ज्ञान र अनुभवका आधारमा महान उपलब्धि हासिल भयो। सुरुवात भनेको पहिलो कदम हो। यो पहिलो कदम कठिन हुन सक्छ, किनकि यो यात्रा सुरुवात गर्न हिम्मत चाहिन्छ। हाम्रो मनमा असफलताको डरले धेरै पटक हामीलाई सुरु गर्नबाट रोकेका हुन्छन्। तर हामीले बुझ्नुपर्छ कि असफलता भनेको सफलता प्राप्त गर्नका लागि एउटा प्रक्रिया हो। सुरुवातले मात्र हामीलाई असफलता वा सफलता कसरी सामना गर्ने भन्ने कुरा सिकाउँछ। इतिहासले यस कुरालाई प्रमाणित गर्छ कि सुरुवात गर्ने हिम्मत नै ठुलो सफलता प्राप्त हुन्छ। संसारका धेरै महान व्यक्तिहरू कुनै पनि काम सुरु गर्दा तत्काल ठुलो सफलता हासिल गर्दैनन्। उदाहरणका लागि अल्बर्ट आइन्स्टाइनलाई बच्चा हुँदा ढिलो बुझ्ने मानिन्थ्यो। उनी विद्यालयका नियमित विद्यार्थीहरू जस्तो चम्किला थिएनन्। तर आइन्स्टाइनले आफ्नो रुचिलाई पछ्याउन थालेपछि उनी समयक्रममा संसारका महान वैज्ञानिकहरूमध्ये एक बने। यसबाट हामी सिक्न सक्छौँ कि कुनै पनि असाधारण प्रतिभा देखाउनु अघि सुरुवातले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै भारतका महात्मा गान्धीले पनि भारतलाई स्वतन्त्र बनाउन सुरुवात सानैदेखि गरेका थिए। उनले सानो सानो क्रियाकलापबाट भारतको स्वतन्त्रता आन्दोलनलाई गति दिए। गान्धीले भारतमा ब्रिटिस साम्राज्य विरुद्ध आन्दोलन चलाउने सुरुवात गर्नु अघि नै धेरै अन्य आन्दोलनहरू असफल भएका थिए। तर गान्धीले अहिंसात्मक आन्दोलनको सुरुवात गरे, जसले अन्ततः भारतलाई स्वतन्त्र गरायो। गान्धीको उदाहरणले हामीलाई सिकाउँछ कि महान बन्नका लागि सुरुवात अपरिहार्य छ। सुरुवात बिना ठुला परिवर्तन असम्भव हुन्छ। साइमन बोलिभार पनि एउटा उत्कृष्ट उदाहरण हुन्। उनले दक्षिण अमेरिकी देशहरूलाई स्पेनबाट स्वतन्त्र गराउनका लागि आफ्नो जीवन अर्पण गरे। उनीले सुरुवातमा धेरै कठिनाइहरू सामना गर्नु पर्यो। पहिलो पटक युद्ध हार्दा पनि उनले हार मान्ने सोच गरेनन्। सुरुवात गरेको हिम्मतले नै अन्ततः उनले दक्षिण अमेरिकामा स्वतन्त्रता दिलाउन सफलता प्राप्त गरे। महानता हासिल गर्न निरन्तर प्रयास आवश्यक छ। एउटा कदम मात्र चालेर हामीले तुरुन्तै सफलता पार्न सक्दैनौँ। ठुला सफलताका लागि साना साना कदमहरू चाल्नुपर्छ र तिनीहरूको निरन्तरता कायम राख्नुपर्छ। हरेक सुरुवातको पछाडि ठुलो धैर्यता र समर्पण आवश्यक हुन्छ। हामीले थाहा पाउनुपर्छ कि महानता भनेको एक दिनमा प्राप्त हुने उपलब्धि होइन, बरु यो लामो समयको मेहनत, परिश्रम र निरन्तर प्रयासको नतिजा हो। कुनै पनि सुरुवात सजिलो हुँदैन। सानैदेखि विभिन्न अवरोधहरू, र चुनौतीहरूको सामना गर्नुपर्छ। सुरुवात गर्दा धेरै पटक असफलता हात लाग्न सक्छ, तर असफलताबाट प्राप्त हुने शिक्षा नै भविष्यका लागि बलियो आधार बनाउँछ। प्रत्येक असफलताले हामीलाई सिकाउँछ कि भविष्यमा कसरी अघि बढ्नुपर्छ। असफलता भनेको यात्रा हो, जसले हामीलाई थप सक्षम बनाउँछ। जब हामी कुनै पनि नयाँ काम सुरु गर्छौँ, हामीसँग अनुभवको कमी हुन सक्छ, तर अनुभव भनेको निरन्तर प्रयास र असफलता पचाउन सक्ने हिम्मतले प्राप्त हुन्छ। थोमस एडिसनको उदाहरण लिन सकिन्छ। उनले विद्युत बल्ब आविष्कार गर्दा हजारौँ पटक असफलता भोगे। धेरै मानिसहरूले उनलाई असफल मानिसकेका थिए, तर एडिसनले आफ्नो सफलताबाट शिक्षा लिँदै निरन्तर प्रयास गरिरहे। उनको भनाइ थियो, "म असफल भएको छैन, मैले केवल यस्ता हजारौँ तरिकाहरू पत्ता लगाएको छ जसले विद्युत बल्ब काम गर्दैन।" यसरी असफलताबाट प्राप्त ज्ञानले अन्तत एडिसनलाई सफल बनायो। सुरुवातको समयमा मानिसहरूको मनमा डर र शङ्का हुने सम्भावना हुन्छ। कतिपयले आफ्नो क्षमतामा शङ्का गर्छन् र आत्मविश्वासको विकासले त्यो डरलाई परास्त गर्न मद्दत गर्छ। जब हामी आत्मविश्वासका साथ सुरुवात गर्छौँ, तब हाम्रा हरेक कदमहरू प्रगतितिर लैजान्छन्। आत्मविश्वास भनेको महानता प्राप्त गर्नका लागि महत्त्वपूर्ण तत्त्व हो। आत्मविश्वासले हाम्रा चुनौतीहरू सामना गर्न र अगाडि बढ्न प्रेरित गर्छ, जसमा महान व्यक्तिहरूमा प्राय आत्मविश्वासको गहिरो स्तर पाइन्छ। उनीहरू आफ्नो क्षमतामा भरोसा गर्छन् र यही आत्मविश्वासले नै उनीहरूलाई सफल बनाउँछ। जब हामी सुरुवात गर्छौँ, आत्मविश्वासको विकास अत्यन्त जरुरी छ। आत्मविश्वासको साथमा गरिएको हरेक प्रयासले सफलता प्राप्त गर्ने सम्भावना बढी हुन्छ। महान बन्ने प्रक्रिया भनेको परिवर्तनको प्रक्रिया पनि हो। जब हामी कुनै कामको सुरुवात गर्छौँ, त्यो सुरुवातले हाम्रो सोच, हाम्रा सिपहरू र हाम्रो दृष्टिकोणमा परिवर्तन ल्याउँछ। समयसँगै हाम्रो सोचाइ र दृष्टिकोण व्यापक बन्दै जान्छ। यो परिवर्तनले हामीलाई महानताको यात्रातिर लैजान्छ। हाम्रो परिवर्तनको प्रक्रिया भनेको केवल बाहिरी वातावरणसँगै सीमित हुँदैन। यो हाम्रो आन्तरिक विकाससँग पनि सम्बन्धित हुन्छ। जब हामी सुरुवात गर्छौँ, हाम्रा विचारहरू प्राय सीमित र घेराबन्दीमा हुन्छन्, तर क्रमशः हाम्रो सोचले नयाँ दिशाहरू समात्न थाल्छ। यही परिवर्तनले नै हामीलाई प्रगतिको मार्ग देखाउँछ। सुरुवातले मात्र व्यक्तिगत सफलतामा होइन, समाजमा पनि ठुलो प्रभाव पार्छ। जब कुनै व्यक्ति सानो परिवर्तनको सुरुवात गर्छ, त्यो सानो परिवर्तनले समाजमा ठुलो परिवर्तन ल्याउन सक्छ। उदाहरणका लागि, कुनै पनि व्यक्तिले वातावरणको सुरक्षाका लागि सानो कदम चाल्यो भने अरूलाई पनि त्यसको प्रेरणा मिल्छ, जसले समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। सुरुवात भनेको समाजमा परिवर्तनको बिउ रोप्नु जस्तै हो, जसले भविष्यमा फल दिन्छ। अन्तत कुनै पनि काम सुरु गर्न महान हुनु जरुरी छैन, तर महान बन्नका लागि सुरुवातको जरुरी छ भन्ने कुराले हाम्रा जीवनका हरेक क्षेत्रमा प्रेरणा दिन्छ। महानता भनेको एक दिनमा प्राप्त हुने चिज होइन, बरु यो निरन्तर प्रयास, धैर्यता, असफलताबाट सिकाइ र आत्मविश्वासको परिणाम हो। जब हामी सुरुवात गर्छौँ, हामीले हरेक चुनौतीलाई सामना गर्नुपर्छ, तर यही चुनौतीहरूले नै हाम्रो बाटो प्रशस्त गर्छन्। सुरुवात गर्ने हिम्मतले नै ठुला सपना साकार पार्न मद्दत गर्छ, चाहे त्यो व्यक्तिगत सफलता होस्, समाजमा परिवर्तन होस् या संसारमा ठूलो योगदान दिने काम होस्। हरेक महानता एउटा सानो सुरुवातबाट सुरु हुन्छ। सुरुवात गर्न कहिले ढिला हुँदैन, तर सुरुवात नगर्ने गल्ती भने कहिले गर्न हुँदैन।